हामी काठमाडौँ जिल्लाको टोखा नगरपालिका वार्ड नम्बर 8। हामी टोखाको भाटभटेनी सुपर मार्केटको ठिक अगाडि छौँ। यो देखिएको भाटभटेनी बिल्डिङ हो। यससँग सँगै जोडिएको उत्तरपट्टि 13 फुटको बाटो छ। हो, यो बाटोबाट करिबन 15 मिटर भित्र पसेपछि हामी बिक्रीको जग्गामा पुग्नेछौँ। यदि हामी ग्रान्डी अस्पतालबाट आयौँ भने पनि यही भाटभटेनीको ठिक्क मासतिर यही ठाउँमा आइपुग्छौँ। यदि हामी ग्रान्डी चोकबाट यसरी आयौँ भने भाटभटेनी आइपुग्छौँ। भाटभटेनीको ठिक्क उत्तरपट्टि ल हेर्नुहोस् त, यो 13 फिटको बाटो बिक्रीको जग्गामा हामी जान्छौँ। पर हामीले बाइक देख्यौँ नि, हो त्यही ठाउँमा बिक्रीको जग्गा छ। यहाँले हाइवे देख्नुभयो, हामी हाइवेबाट भित्र प्रवेश गरौँ। हामी 15-20 मिटरभित्र पसेपछि बिक्रीको जग्गामा आइपुग्यौँ। यो हेर्नुहोस्, यो खाली जमिन बिक्रीको तपाईँको पर्खाइमा छ। आउनुहोस्, सम्पर्क गर्नुहोस् र जमिनलाई आफ्नो बनाउनुहोस्। 13 फुटको बाटो छ, हाइवेबाट नजिकै छ, 7 आना जमिन छ, दक्षिण फर्किएको छ, ढल पानी बिजुलीको व्यवस्था भएको छ। कति राम्रो जमिन छ, ल हेर्नुहोस् त, यो जमिन तपाईँको पर्खाइमा छ। यो अगाडि देखिएको भाटभटेनीको गेट हो। ठ्याक्कै त्यसको उत्तरपट्टि ल हेर्नुहोस् त, कति राम्रो जमिन छ। दलाललाई कमिसन दिनु नपर्ने, सिधा जग्गा धनीसँग सम्पर्क गरे पुग्ने। जग्गा धनीको नम्बर तल लेखेको छ, नम्बर नोट गर्नुहोस् र जमिनलाई आफ्नो बनाउनु। यो देखिएको भाटभटेनीको बिल्डिङ हो। ठिक्क यसको उत्तरपट्टि ल हेर्नुहोस् त, म अहिले पूर्वबाट पश्चिमतिरको दृश्य देखाइरहेको छु। यी तपाईँका छिमेकीका घरहरू हुन्। आउनुहोस्, छिमेकीसँग सम्पर्क बढाउनुहोस् र जमिनलाई आफ्नो बनाउनुहोस्। सी आकारको बाटो छ, 13 फिट छ। अहिले म उत्तरबाट दक्षिणपट्टिको भाग तपाईँलाई देखाइरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ। जमिन तपाईँको, बाटो तपाईँको, घर बनाउनुहोस्, अफिस राख्नुहोस्, ब्याङ्क खोल्नुहोस्, जे गर्नको लागि पनि अति उपयुक्त 7 आना जमिन छ। ल हेर्नुहोस् त, भाटभटेनी बिल्डिङ यही हो, जमिन पनि सँगै छ। 85 फुट मोहडा छ, 7 आना जमिन छ, दक्षिण फर्किएको छ, आकर्षक छ, न खोलाको डर न पहिराको डर। कति राम्रो घर बन्छ हेर्नुहोस् त। तपाईँ ब्याङ्कको लागि बनाउनुहोस् या अपार्टमेन्टकै लागि बनाउनुहोस्, जे बनाए पनि जमिन राम्रो छ, 7 आना छ, तपाईँको रोजाइमा छ। आउनुहोस्, सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर तल छ, अघि पनि भनेको छु। नम्बर लिनुहोस्, फोन गर्नुहोस्, हेर्नुहोस्, पास गर्नुहोस्, आफ्नो बनाउनुहोस्।